दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को तेस्रो सिजनका लागि जुलाई 6 अर्थात् असार 22 गते अक्सन हुँदैछ। यो अक्सनलाई लिएर नेपाली क्रिकेट जगत निकै उत्साहित छ। यो भिडियोमा म यो अक्सनमा सर्वाधिक बढी मूल्यमा बिक्री हुन सक्ने 5 जना क्रिकेटरहरूको बारेमा चर्चा र परिचर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। एनपीएल को यो अक्सनमा सबैभन्दा बढी मूल्यमा बिक्री हुन सक्ने खेलाडीको 5औं नम्बरमा रहेका छन् युवा स्पिनर विपिन प्रसाद शर्मा। एनपीएल को पहिलो सिजन अघि उनको नाम त्यति चर्चामा थिएन, तर पहिलो सिजनमा दमदार प्रदर्शन गर्दै इमर्जिङ प्लेयरको अवार्ड हात पारेपछि धेरैले विपिनलाई भविष्यको सुपरस्टारका रूपमा हेरेका थिए। कर्णाली प्रदेशबाट घरेलु क्रिकेट खेल्ने विपिनले उमेर समूहको प्रतिस्पर्धामा नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्दै आएका छन्। एनपीएल को पहिलो सिजनमा दमदार प्रदर्शन गरेर सबैको मन जितेका विपिनले दोस्रो सिजनमा भने खासै प्रभाव जमाउन सकेका थिएनन्। पहिलो सिजनमा उनले खतरनाक ब्याट्सम्यानहरूलाई एक एक गरी शिकार गरे पनि दोस्रो सिजनमा भने आफ्नो जादु देखाउन सकेका थिएनन्। त्यसैले कर्णाली याक्सले उनलाई तेस्रो सिजनका लागि रिलिज गरेको छ। टियुको क्रिकेट पिचमा लेफ्ट आर्म स्पिनरको दबदबा रहँदै आएका कारण यसपटक अक्सनमा धेरै फ्रेन्चाइज टोलीहरूको नजर विपिनमाथि हुनेछ। विपिन कुन टिममा जानेछन् त्यो हेर्न लायक हुनेछ। तेस्रो संस्करणको एनपीएल अक्सनमा सबैभन्दा ठूलो रकममा बिक्न सक्ने खेलाडीहरूको सूचीको चौथो स्थानमा छन् विस्फोटक fast bowling allrounder Rupesh Singh. T20 क्रिकेटमा एउटा उत्कृष्ट फास्ट बलिङ अलराउन्डर कुनै पनि टोलीका लागि सुन जत्तिकै मूल्यवान मानिन्छ। यही कारण यस वर्षको एनपीएल अक्सनमा धेरै फ्रेन्चाइज टोलीको रोजाइ रूपेश सिंह बन्न सक्ने सम्भावना बलियो देखिएको छ। दायाँ हाते तीव्र गतिका बलर रूपेश नयाँ बल र डेथ ओभर दुवैमा प्रभाव पार्न सक्ने क्षमता राख्छन्। त्यति मात्रै होइन, आवश्यक पर्दा तल्लो क्रममा आएर लामो लामो छक्का प्रहार गर्दै केही बलमै खेलको नतिजा बदल्न सक्ने क्षमता पनि रूपेशसँग छ। मधेस प्रदेशबाट घरेलु क्रिकेटमा रूपेशले लगातार उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो क्षमता प्रमाणित गर्दै आएका छन्। त्यति मात्रै होइन, नेपाली राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय मञ्चमा पनि उनले आफ्नो प्रतिभाको झल्को दिइसकेका छन्। एनपीएलमा धेरै टोलीलाई गुणस्तरीय नेपाली पेस अलराउन्डरको आवश्यकता छ। त्यसैले अक्सनका क्रममा रूपेशमाथि फ्रेन्चाइज टोलीहरूबीच कडा प्रतिस्पर्धा हुने पक्का जस्तै छ। यदि 2 वा 3 टोलीबीच प्रतिस्पर्धा बढ्यो भने उनी यस वर्षको अक्सनका सबैभन्दा महँगो खेलाडी मध्ये एक बन्ने सम्भावना निकै बलियो छ। तेस्रो संस्करणको एनपीएल अक्सनमा ठूलो रकममा बिक्न सक्ने खेलाडीको सूचीको तेस्रो स्थानमा छन् विस्फोटक ब्याटर विवेक यादव। लामो लामो छक्का प्रहार गर्न माहिर विवेक कुनै समय नेपाली टी20 टोलीको नियमित सदस्य थिए। घरेलु क्रिकेटमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका उनले आफ्नो आक्रामक ब्याटिङका कारण धेरै समर्थकको मन जितेका छन्। टी20 फर्म्याटमा कुनै पनि समयमा खेलको दिशा बदल्ने क्षमता भएका कारण उनी अहिले पनि नेपाली क्रिकेटका खतरनाक फिनिसर हुन्। एनपीएल को पहिलो र दोस्रो दुवै सिजनमा उनले लुम्बिनी लायन्सबाट खेलेका थिए। दुर्भाग्य भन्नुपर्छ, दोस्रो सिजनमा चोटका कारण उनले आफ्नो वास्तविक क्षमता प्रदर्शन गर्ने पर्याप्त अवसर पाएनन्। चोटसँग सङ्घर्ष गरिरहँदा अपेक्षा अनुसार प्रदर्शन हुन नसकेपछि लुम्बिनी लायन्सले उनलाई तेस्रो सिजन अघि रिलिज गर्ने निर्णय गर्यो। यो निर्णय आफैमा अचम्मको थियो। यद्यपि यसपटक विवेक पूर्ण रूपमा फिट भएर मैदानमा फर्किने तयारीमा छन्। आफ्नो पुरानो लय फर्काउँदै फेरि एकपटक धुवाधार ब्याटिङ प्रदर्शन गर्ने लक्ष्यसहित उनी अक्सनमा प्रवेश गर्दैछन्। त्यसका लागि भने कुनै फ्रेन्चाइज टोलीले उनीमाथि विश्वास गर्दै अक्सनबाट अनुबन्ध गर्नुपर्नेछ। विवेक केवल विस्फोटक ब्याटर मात्रै होइनन्, आवश्यक पर्दा मध्यम गतिमा पार्ट टाइम बलिङ समेत गर्न सक्छन्। यही बहुआयामिक क्षमता टी20 क्रिकेटमा उनको सबैभन्दा ठूलो हतियार हो। एकै खेलमा ब्याट र बल दुवैबाट प्रभाव पार्न सक्ने खेलाडी भएकाले अक्सनका क्रममा धेरै फ्रेन्चाइज टोलीको नजर विवेकमाथि पर्ने लगभग निश्चित देखिन्छ। तेस्रो संस्करणको एनपीएल अक्सनमा सबैभन्दा ठूलो बोली लाग्न सक्ने खेलाडीको सूचीको दोस्रो स्थानमा छन् प्रभावशाली ओपनर रित गौतम। नेपाली क्रिकेटमा आकर्षक र क्लासिक ब्याटिङ शैली भएका ब्याट्सम्यानमध्ये रित पनि एक हुन्। पछिल्लो समय उनी उत्कृष्ट लयमा छन्। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सम्पन्न पीएल सिंह स्मृति कपमा काठमाडौँ महानगरपालिकालाई च्याम्पियन बनाउने क्रममा उनले शानदार ब्याटिङ प्रदर्शन गरेका थिए, जसका कारण अक्सनमा उनीमाथि ठूलो बोली लाग्ने सम्भावना छ। रितले एनपीएलको पहिलो सिजनमा कर्णाली याक्सबाट खेल्ने अवसर पाएका थिए, तर दोस्रो सिजनमा भने आश्चर्यजनक रूपमा कुनै पनि फ्रेन्चाइज टोलीले उनलाई अक्सनबाट किनेनन्।
त्यतिबेला यो निर्णयले धेरै क्रिकेट समर्थकहरूलाई अचम्ममा पारेको थियो। तर एक वर्षभित्रै परिस्थिति पूर्ण रूपमा बदलिएको छ। लगातार राम्रो प्रदर्शनका कारण अहिले पनि अक्सनका सबैभन्दा चर्चित नेपाली खेलाडी मध्ये एक बनेका छन् रित। रितको सबैभन्दा ठूलो विशेषता भनेको ओपनिङमा आएर पावर प्लेको भरपूर फाइदा उठाउने क्षमता हो। सुरुदेखि नै आक्रामक क्रिकेट खेल्न सक्ने उनी आवश्यक पर्दा इनिङ्सलाई सम्हाल्दै परिस्थिति अनुसार क्यालकुलेटेड ब्याटिङ पनि गर्न सक्षम छन्। तेस्रो सिजनको अक्सनमा बलियो नेपाली ओपनरको खोजीमा रहेका धेरै फ्रेन्चाइज टोलीहरूको नजर रित गौतममाथि पर्ने निश्चित जस्तै देखिन्छ। तेस्रो सिजनको एनपीएल अक्सनमा सबैभन्दा ठूलो बोली लाग्न सक्ने खेलाडीको सूचीको पहिलो स्थानमा छन् आसिफ शेख। उनी यो अक्सनकै सबैभन्दा ठूलो नाम हुन्। त्यसैले धेरै समर्थकको चासो उनी कुन टोलीमा पुग्छन् भन्ने विषयमा केन्द्रित छ। आसिफ पहिलो दुई सिजनमा जनकपुर बोल्ट्सका मार्की खेलाडी थिए। मार्की खेलाडी भनेको टोलीको सबैभन्दा ठूलो अनुहार हो। अन्य मार्की खेलाडीहरूले कप्तानी गर्ने अवसर पाउँदा आसिफ भने जनकपुरमा केवल खेलाडीको भूमिकामा मात्रै सीमित थिए। एनपीएलको पहिलो सिजनमा जनकपुर बोल्ट्सलाई ऐतिहासिक उपाधि दिलाउने क्रममा आसिफले राम्रो प्रदर्शन गरेका थिए। विशेष गरी फाइनलमा सुदूरपश्चिम रोयल्स विरुद्ध खेलेको जिम्मेवार र उत्कृष्ट इनिङ्स आज पनि धेरै समर्थकहरूले सम्झिरहेका छन्। तर दोस्रो सिजनमा भने उनी आफ्नो स्तर अनुसार चम्किन सकेनन्। अपेक्षा अनुसार प्रदर्शन हुन नसकेपछि जनकपुर बोल्ट्सले उनलाई रिलिज गर्ने ठूलो निर्णय गर्यो र त्यससँगै एनपीएल अक्सनमा यस वर्षको सबैभन्दा ठूलो आकर्षण थपियो। आसिफ नेपाली क्रिकेटका सबैभन्दा भरपर्दा ओपनर मध्ये एक हुन्। विगत धेरै वर्षदेखि उनी राष्ट्रिय टोलीको इनिङ्स सुरु गर्दै आएका छन् र अन्तर्राष्ट्रिय स्तरमा थुप्रै महत्त्वपूर्ण इनिङ्स खेल्न सफल भएका छन्। पछिल्लो एक वर्षमा ओमानमा सम्पन्न टी20 विश्वकप, एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा उनले उत्कृष्ट ब्याटिङ गर्दै नेपालको सफलतामा महत्त्वपूर्ण योगदान दिएका थिए। त्यसपछि भएको टी20 विश्वकपमा पनि उनी केही खेलमा आफ्नो अनुभव र क्षमताको झल्को दिन सफल भएका थिए। यद्यपि त्यसयता उनको प्रदर्शन भने केही मध्यम रहँदै आएको छ। आसिफ अझै पनि नेपाली क्रिकेटका सबैभन्दा शानदार ओपनरमध्ये एक हुन्। नयाँ बललाई राम्रोसँग खेल्ने क्षमता, इनिङ्सलाई स्थिरता दिने अनुभव र आवश्यक पर्दा आक्रामक रूपमा खेल बदल्ने सामर्थ्यका कारण उनी जुनसुकै फ्रेन्चाइजका लागि अक्सनमा अमूल्य खेलाडी बन्न सक्छन्। यसपटक विशेष गरी भरपर्दो नेपाली ओपनरको खोजीमा रहेका फ्रेन्चाइज टोलीहरूले आसिफमाथि ठूलो रकम खर्च गर्ने सम्भावना बलियो देखिन्छ। अक्सनमा उनीमाथि टोलीहरूबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। रोचक कुरा त के छ भने आसिफले आफूलाई सुदूरपश्चिम रोयल्स मनपर्ने टोली भएको सार्वजनिक रूपमा बताइसकेका छन्। त्यसैले उनका समर्थकहरू पनि उनलाई सुदूरपश्चिमको जर्सीमा देख्न उत्सुक छन्। यदि उनी अक्सन मार्फत सुदूरपश्चिम रोयल्समा पुग्छन् भने सुदूरपश्चिम रोयल्सको ब्याटिङ लाइनअप अझ सन्तुलित र खतरनाक बन्न सक्छ। जे होस्, आसिफ शेख जस्तो अनुभवी राष्ट्रिय खेलाडी अक्सनमा उपलब्ध हुनु नै एनपीएलको सबैभन्दा ठूलो आकर्षण बनेको छ। उनी कुन टोलीमा पुग्छन् भन्ने प्रश्नको उत्तर खोज्न हजारौं नेपाली क्रिकेट समर्थकहरू अक्सनको दिन उत्सुकतापूर्वक प्रतीक्षा गरिरहेका छन्।